संवैधानिक निकायका 52 जना पदाधिकारीको नियुक्ति सम्बन्धी मुद्दा 3 वर्षभन्दा बढी समयदेखि संवैधानिक इजलासमा अल्झिएको छ। प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको इजलासले यो मुद्दामा 2078 चैत 9 गते लिखित जवाफ मगाएर अन्तिम फैसला सुनाउने भन्दै आदेश गरेको थियो। त्यसपछि एक पेशीमा निर्णयको फाइल मगाउने र दोस्रोमा पनि फाइल मगाउने नै आदेश भयो। त्यसयता बेला बेलामा यो रिट पेशीमा चढ्दै आएको छ। 3 जना प्रधान न्यायाधीशले विवाद टुङ्गो लगाउने कोसिस गरे तर सकेनन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफैले टुङ्गो लगाउन नखोज्नु भएको होइन। 3 पटक पेशी पनि चढाइयो, तर राणा सुनवाईमा बस्न नमिल्ने भन्दै प्रश्न उठ्यो। राणा विरुद्ध महाभियोग दर्ता भएपछि यसको जिम्मेवारी कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको काँधमा आइपुग्यो। कार्की नेतृत्वको इजलासमा पनि 4 पटक पेशी तोकियो, तर त्यसले पनि फैसला गर्न सकेन। त्यसपछि हरिकृष्ण कार्की प्रधान न्यायाधीश भएपछि एक पटक संवैधानिक इजलासमा पेशी तोकियो, तर सुनवाई नै भएन। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले सर्वोच्चको नेतृत्व सम्हालेपछि 2080 भदौ 27, मङ्सिर 20 र गत जेठ 30 गते गरी 3 पटक पेशी तोकियो, तर तिनै पटक हेर्न नभ्याइने भयो। यो विवाद संवैधानिक व्याख्या मात्रै नभई राजनीतिक लाभ र हानिसँग समेत जोडिएकाले फैसला गर्ने भन्दा पन्छ्याउनेतिर न्यायालय गएको हुन सक्ने आरोप निवेदकको छ।
यो मुद्दा चाहिँ दुईटा संसद विघटनको भन्दा अगाडिको मुद्दा हो। संसद विघटनका मुद्दाहरू तत्कालै निर्णय गरिहाल्यो, तर यसलाई चाहिँ निर्णय गर्नुको बदला यसलाई चाहिँ पन्छाउँदै पन्छाउँदै लग्यो। अब यसमा चाहिँ त्यस कारणले यो चाहिँ प्रधान न्यायाधीशले नचाहेसम्म, प्रधान न्यायाधीशले चाहनुहुन्छ भने समयमा यसको फैसला हुन्छ, उहाँले चाहनुहुन्न यसलाई पन्छाउनुहुन्छ भने पन्छाउँदै पन्छाउँदै अब ढिला गर्ने र उनीहरूको कार्यकाल समाप्त हुँदासम्म पनि फैसला नहुने अवस्था हुन सक्छ।
यही विषयमा तत्कालीन सभामुख अग्नि सापकोटा, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले छुट्टा छुट्टै 15वटा रिट दायर गरेका छन्। यी सबै रिटको एकमुष्ट सुनवाईको पेशी तोकिँदै आएको छ। 6 वर्षे कार्यकाल रहेका संवैधानिक निकायका पदाधिकारीको नियुक्ति विवाद सर्वोच्चमा विचाराधीन हुँदाहुँदै केहीले त उमेर हदका कारण अनिवार्य अवकाश पाउने बेला भइसकेको छ। संविधान मिचिएको भन्दै सर्वोच्चमा पुगेको विवादलाई तत्काल प्राथमिकतामा राखेर सुनवाई गर्नुपर्ने हो, तर अन्य राजनीतिक मुद्दाले जसरी प्राथमिकता पाएका छन्, संवैधानिक नियुक्ति सम्बन्धी विवादले भने ठाउँ नै पाएको छैन। यसले अदालतप्रति नै प्रश्न गर्ने ठाउँ बनाइदिएको छ।
त्यो संवैधानिक निकायमा नियुक्तिहरू जुन भएछ त्यो वर्षौँदेखि, अब त्यो होइन, त्यो ठिकै नियुक्ति भएको छ, संवैधानिक निकायहरूका नियुक्तिहरू कानुन सम्मत छन्, त्यो पनि त अदालतले सुनाइदिनु पर्ने भयो नि त। त्यो नसुनाउने अनि त्यो लम्ब्याउँदै जाने, लम्ब्याउँदै गएपछि अब समय बितिसकेपछि अब यो मुद्दाको कुनै औचित्य भएन भनेपछि औचित्य के को भएन? यो मुद्दाको औचित्य भएन कि अदालतमा जनता जुन न्यायको लागि गइरहेको छ त्यसको औचित्य भएन? यो दुईटा प्रश्नमध्ये एउटा कुरा चाहिँ यहाँ सबैको अगाडि खडा हुने हो।
संवैधानिक नियुक्तिमा उठेको प्रश्नकै कारण राष्ट्रिय मानवाधिकार आयोग अन्तर्राष्ट्रिय क्षेत्रमा आलोचित भएको थियो। अब यो विवादको सुनवाई गर्न सर्वोच्चले आगामी भदौ 19 गते पेशी तोकेको छ। त्यो दिन पनि सुनवाई नभए अर्को पेशी 3 महिनापछि हुनेछ। यो बीचमै प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले अवकाश पाइसक्नुहुनेछ। भावी प्रधान न्यायाधीशले समेत यही मुद्दाको भारी बोक्नु नपर्ला भन्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।